नयाँ गाडी धराने किङ भनेर पनि प्रचलित छ, वान प्लस एसी स्लिपर। त्यसै गरी गाडीमा चाहिँ निलो, गुलाबी, सेतो कलरको बेलुनले सजाएको छ र ब्रान्ड न्यू गाडी। गाडीबाट सोफा सिटबाट चाहिँ नयाँ प्लास्टिकको कभर पनि हटेको छैन। आकर्षक सोफा सिट जसमा बसेर सुतेर चाहे अनुसार चाहिँ पेसेन्जर महानुभावहरूले चाहिँ नि यात्रा गर्न सक्नुहुनेछ। यो सिलिङको बारेमा कुरा गर्नुपर्दा सिलिङमा पनि आकर्षक बुट्टाले सजाएको छ र ठाउँ ठाउँमा ठुल्ठुलो एलइडी लाइट दिएको छ। भिआइपी गाडी हो, एसी नहुने कुरै भएन। सो एसी रहेको छ। सिटको दायाँ र बायाँ दुईपट्टि साइडमा चाहिँ नि तपाईँले कफी खाँदै, पानी खाँदै, चिसो पेय पदार्थ पिउँदै यात्रा गर्न सक्नु। तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर चाहिँ एउटा नोटिस टाँसिएको छ। तपाईँको सिटको बिचपट्टिको भागमा चाहिँ डाटा केबलबाट चार्ज गर्ने स्थान दिएको छ। जसमा भने यो नयाँ गाडीमा चाहिँ तिनवटा स्लिपर रहेको छ, जसमा चाहिँ नि बायाँपट्टि र दायाँ। धराने किङ वान प्लस एसी स्लिपर धरानमा आइसकेको छ। आजदेखि काठमाडौँको यात्रा सुचारू गर्दैछ। Okay, hello everyone, first of all अनि नमस्ते। रवि ब्लग युट्युब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई आज एउटा बिल्कुलै नयाँ गाडीको बारेमा जानकारी लिएर आएका छौँ। एउटा खुसीको मौसम छ र बिल्कुलै नयाँ गाडी धराने किङ भनेर पनि प्रचलित छ। वान प्लस एसी स्लिपर धरानमा चाहिँ नयाँ आएको छ र यो गाडीको आज चाहिँ उद्घाटन कार्यक्रम रहेको छ। धरानको चाहिँ विश्वकर्मा मन्दिरमा गाडीलाई ल्याएर पूजा आराधना गरेर आजदेखि गाडी धरान टु काठमाडौँ सञ्चालन हुन गइरहेको छ। कृपया रबिन ब्लग युट्युब च्यानल अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब अवश्य गरिदिनु होला भन्दै तपाईँहरूलाई गाडीको बारेमा थप जानकारी गराउन गइरहेका छौँ। With Rabin Vlog YouTube channel. So guys, यति बेला वान प्लस एसी स्लिपर जोडिरहेको छ धरान टु काठमाडौँ। नयाँ गाडी बिल्कुलै धराने किङ भनेर प्रचलित गाडी आजबाट सञ्चालनमा आइरहेको छ र यहाँ रहेको छ धरान स्थित विश्वकर्मा मन्दिर। यहाँनिर चाहिँ गाडीलाई ल्याएर पूजा अर्चना गर्ने काम हुन गइरहेको छ। गाडीको साहुहरू, स्टाफहरू सबैजना भेला भइरहेको छ। सबभन्दा पहिला म तपाईँहरूलाई गाडीको एक्सटेरियर रिभ्यूको बारेमा जानकारी गराउन चाहेँ। सेतो, निलो र पहेँलो आकर्षक पेन्टमा सजिएको गाडी रहेको छ वान प्लस एसी स्लिपर। गाडीको दायाँ र बायाँ दुईपट्टि आकर्षक लुकिङ ग्लास रहेको छ। फुलमाला र बेलुन सहित गाडीलाई चाहिँ सिँगारिरहेको छ। बेहुली सरह सिँगारिएको गाडी छ। धरान एसी सोफा सिट काठमाडौँ भनेर चाहिँ नि गाडीको अगाडि चाहिँ बोर्डमा हामी देख्न सक्छौँ। त्यसै गरी बा र बागमती प्रदेशको गाडी रहेको छ। 001 ख 3661 नम्बरको गाडी रहेको छ र यसको जोडी चाहिँ नि यहाँ रहेको छ बा प्र 03 001 ख 3660 नम्बरको गाडी रहेको छ। यो रहेको छ गाडीको दायाँपट्टि अर्थात् ड्राइभर सिटपट्टिको प्रोफाइल रहेको छ। गाडीको चाहिँ विभिन्न सेवा र सुविधाहरूको लोगो रहेको छ। Drinking water, mobile charger, air suspension, CCTV camera, AC and heater, GPS locator, free wifi भनेर चाहिँ नि सेवा र सुविधाहरू दिएको छ। र यसरी देख्न सक्छौँ हामी हाइवेमा छौँ, मन्दिरमा आएका छौँ पूजा गर्नको लागि। र रातो अक्षरले चाहिँ वान प्लस भनेर लेखिएको छ। विभिन्न फुलमाला बेलुनले सजाएको गाडी छ। र लास्टमा चाहिँ स्लिपरको भागलाई चाहिँ हाइटमा उठाइएको छ। VIP sofa feel the luxury भनेर लेखिएको छ। र त्यसै गरी चाहिँ गाडीको चाहिँ लास्ट प्रोफाइल रहेको छ। लास्ट प्रोफाइलमा लेखिएको छ वान प्लस एयरबस भनेर लेखेको छ। गाडीको विभिन्न सेवा र सुविधाको लोगो रहेको छ। धरान एसी काठमाडौँ गाडीको। ओके गाइज, अब गाडीको इन्टेरियर रिभ्यू दिनको लागि तपाईँहरूलाई म गाडीभित्र लाँदैछु।
ओके गाइज, यति बेला तपाईहरुलाई इन्टेरियर रिभ्यू दिनको लागि one plus AC sleeper sofa seat नयाँ गाडीको चाहिँ नि भित्री जानकारी दिनको लागि म गाडीभित्र आइसकेको छु। देख्न सक्नुहुन्छ, निकै नै आकर्षक दृश्य, मनोरम दृश्य रहेको छ। गाडीको आज उद्घाटनको दिन रहेको छ। गाडीभरि विभिन्न रङ्गीचङ्गी बेलुनले सजाइएको छ। वान प्लसको चाहिँ नि नयाँ गाडी भित्रिएको छ धरान टु काठमाडौँको लागि। यसमा चाहिँ नि विभिन्न सेवा र सुविधाहरूले भरिपूर्ण भएको गाडी रहेको छ। सबै सेवा र सुविधाहरू हामी तपाईहरूलाई चाहिँ नि क्रमैसँग बताउँदैछौँ। यस्ता यस्तै नयाँ नयाँ गाडीको भिडियो र जानकारीको लागि सधैँभरि रबिन भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनेर हामी अनुरोध पनि गर्न गइरहेका छौँ। त्यसैगरी गाडीमा चाहिँ निलो, गुलाबी, सेतो कलरको बेलुनले सजाएको छ। आज भर्खर गाडी चाहिँ नि फर्स्ट ट्रिप जाँदैछ, पूजाआजा गरेर त्यसको लागि बेलुनले पहिलो दिनको लागि हो सजाएको। सो लागौँ गाडीको सेवा र सुविधाको बारेमा। सेतो कलरको आकर्षक सोफा सिट रहेको छ र ब्रान्ड न्यू गाडी, गाडीबाट सोफा सिटबाट चाहिँ नयाँ प्लास्टिकको कभर पनि हटेको छैन। आकर्षक सोफा सिट जसमा बसेर सुतेर चाहे अनुसार चाहिँ पेसेन्जर महानुभावहरूले चाहिँ नि यात्रा गर्न सक्नुहुनेछ। धरान टु काठमाडौँ नयाँ निक्लिएको one plus AC sleeper sofa seat भएको गाडीमा। त्यसै गरी सोफा सिटमा बसेर चाहिँ नि तपाईँलाई अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नको लागि फुट स्ट्यान्ड त छँदै नै छ। पानी खाएर पानीको बोतल राख्ने क्याप पनि छँदैछ। अप्ठ्यारो भएको खण्डमा हातले पक्रिनको लागि ह्यान्ड स्ट्यान्ड पनि छँदै नै छ। र यात्रु महानुभावहरू आफ्नो झोला ब्याग सामानसहित यात्रा गर्नुहुन्छ, उहाँहरूको लागि लगेज सामान राख्नको लागि आकर्षक र्याक रहेको छ। गाडीको सिटको दायाँ र बायाँ दुवै हाइटमा माथिल्लोपट्टि साइडमा र्याक रहेको छ, जसमा लगेज सामान राखेर यात्रु महानुभावहरूले आरामदायी भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी गाडीको सिलिङको बारेमा कुरा गर्नुपर्दा सिलिङमा पनि आकर्षक बुट्टाले सजाएको छ र ठाउँ ठाउँमा ठुल्ठुलो एलइडी लाइट दिएको छ। र मैले सुरुमै बताइहालेँ AC one plus AC sleeper गाडीको सिलिङको मध्य भागमा चाहिँ नि एसी रहेको छ। भिआइपी गाडी हो, एसी नहुने कुरै भएन। सो एसी रहेको छ। एसीको चिसोको मजा लिँदै यात्रु महानुभावहरूले धरान टु काठमाडौँ यात्रा गर्न सक्नुहुनेछ। एसीको चिसो हावा आउने विभिन्न सिटमाथि चाहिँ नि भेन्ट्सहरू रहेको छ, जसलाई चाहिँ नि यहाँहरूले अपरेट गरेर खोलेर बन्द गरेर खोलेर चाहिँ नि हावा लिन सक्नुहुनेछ आफ्नै सिटबाट। त्यसै गरी अर्को सेवा र सुविधा रहेको छ फ्यान। प्रत्येक सिटमा बसेर पेसेन्जर महानुभावहरूले फ्यानको हावा पनि लिन सक्नुहुनेछ। त्यसै गरी अरू गाडीमा हेरी वान प्लस एसी स्लिपर नयाँ गाडीमा तपाईँले नयाँ एक्स्ट्रा सुविधा पाउनुहुनेछ। त्यो के हो भने तपाईँ आफ्नो सिटमा बसी बसी चिसो पेय पदार्थ, पानी, कोक अर्थात् कफी पिएर यात्रा गर्न सक्नुहुनेछ, जसको लागि तपाईँको कफीको गिलास राख्नको लागि चाहिँ स्ट्यान्ड दिएको छ, ठाउँ दिएको छ। सिटको दायाँ र बायाँ दुईपट्टि साइडमा चाहिँ तपाईँले कफी खाँदै, पानी खाँदै, चिसो पेय पदार्थ पिउँदै यात्रा गर्न सक्नुहुनेछ। र नयाँ गाडीमा चाहिँ तपाईँ सीसीटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर चाहिँ एउटा नोटिस टाँसिएको छ, तर सीसीटिभी क्यामेरा चाहिँ कहाँ छ सायद देखाइएको छैन, राखिएको होला। यो पनि एउटा नयाँ आइटम हुनसक्छ गाडीको लागि। त्यसै गरी पेसेन्जर महानुभावहरू बस्नुहुने आरामदायी सोफा सिटको अगाडिपट्टि 42 इन्चको एलइडी टेलिभिजन सेट दिएको छ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर धरानदेखि काठमाडौँ धराने किङ वान प्लसमा चाहिँ यात्रु महानुभावहरूले भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। गाडीमा चाहिँ सो एउटा नयाँ कुरा रहेको छ। गाडीमा मोबाइल चार्ज गर्नको लागि डाटा केबलबाट चाहिँ चार्ज गर्ने ठाउँ दिएको छ, जुन चाहिँ सोफा सिट दुईवटा सोफा सिटको बिचको भागमा दिएको छ। सो म खोजिरहेको थिएँ, पक्कै पनि मोबाइल चार्जर पनि हुनुपर्ने हो नयाँ गाडीमा भनेर खोजिरहेको थिएँ, तर फेला पारेँ। यहाँ रहेको छ। तपाईँको सिटको बिचपट्टिको भागमा चाहिँ डाटा केबलबाट चार्ज गर्ने स्थान दिएको छ, जसमा यात्रु महानुभावहरूले आफ्नो मोबाइल पनि चार्ज गर्न सक्नुहुनेछ। यहाँ रहेको छ गाइज। सो वान प्लस AC sleeper गाडीमा चाहिँ नयाँ गाडीमा चाहिँ भव्य रूपमा एउटा स्लिपर रहेको छ। स्लिपरको बारेमा अब हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ। गाडीको लास्ट भागको चाहिँ नि अप्परमा स्लिपर रहेको छ, जसमा जानको लागि चाहिँ नि भर्याङ सिँढी दिएको छ। ओके, नयाँ पहिलाको वान प्लस गाडीमा चाहिँ दुईवटा स्लिपर थियो भने यो नयाँ गाडीमा चाहिँ तिनवटा स्लिपर रहेको छ, जसमा चाहिँ नि बायाँपट्टि र दायाँपट्टि र गाडीको चाहिँ नि लास्ट भागमा पनि स्लिपर रहेको छ। जम्मा तिनवटा स्लिपर रहेको छ, जसमा चाहिँ तपाईँहरूले विभिन्न सेवा र सुविधा पाउनुहुनेछ। जसमा चाहिँ तपाईँले एउटा स्लिपरमा तपाईँको दुईवटा फ्यान दिएको छ तपाईँको, र आरामदायक तरिकाले सुत्नको लागि तपाईँलाई एउटा बेड दिएको छ। एसीको हावा खानको लागि भेन्स पनि दिएको छ। त्यसै गरी मोबाइल चार्ज गर्नको लागि मोबाइल चार्ज गर्ने ठाउँ पनि दिएको छ र टिभी हेर्नको लागि सानो चाहिने टेलिभिजन सेट पनि दिएको छ र सिलिङमा कुरा गर्नुहुन्छ भने आकर्षक लाइट पनि दिएको छ। सो धराने किङ वान प्लस स्लिपरमा आनन्दसहित सुती सुती बसी बसी यात्रा गर्न सक्नुहुनेछ। र स्लिपरमा अर्को सुविधा पनि रहेको छ। बायाँपट्टिको स्लिपर देखाएँ मैले। सो गाइज, यो चाहिँ ड्राइभर सिटपट्टि अर्थात् दायाँपट्टिको स्लिपर हो। टेलिभिजन सेट पनि रहेको छ, सानो चाहिँ ट्याब्लेट सरहको एउटा टेलिभिजन सेट रहेको छ। गीत सङ्गीत सुन्नको लागि चाहिने स्पिकर रहेको छ, पट्टि लाइट अफको स्विचहरू रहेको छ, एसीको हावा खाने भ्यान पनि रहेको छ, फ्यान पनि रहेको छ। सुत्नको लागि चाहिने तपाईँले एउटा बेड रहेको छ, ओढ्नको लागि ब्ल्याङ्केट अवश्य पनि भइ नै हाल्यो, पाइ नै हालिन्छ। र रेस्ट लागेर बस्नको लागि भित्तामा बस्नको लागि चाहिने एउटा सिट पनि रहेको छ। यस स्लिपरमा बसेर सुतेर आरामदायक तरिकाले धरानदेखि काठमाडौँ यात्रा गर्न सक्नुहुन्छ।
सो गाइज, आजको भिडियोमा हामीले तपाईँहरूलाई धराने किङ भनेर प्रख्यात चिनिने वान प्लस एसी स्लिपर, जुन आज महाशिवरात्रिको दिनदेखि धरानदेखि काठमाडौँको यात्रा सुचारू गर्दैछ, सञ्चालन गर्दैछ, यस गाडीको बारेमा हामीले तपाईँहरूलाई रमाइलो भिडियो पस्क्यौँ। आशा छ आजको भिडियो यहाँहरूलाई मन पर्यो होला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। यदि यस गाडी सम्बन्धी केही सुझाव र कमेन्ट छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। हस् त, बाई।